पश्चिम नेपालका 10 खबर।
जेनजी प्रदर्शनमा प्रहरीको गोली लागि ज्यान गुमाएका नेपालगञ्ज 1 का 23 वर्षीय सुलभराज श्रेष्ठको पार्थिव शरीर गृहनगर नेपालगञ्ज ल्याइएको छ। जेनजी आन्दोलनको क्रममा नेपालगञ्ज उपमहानगरपालिका कार्यालय जलेर खण्डहर बनेको छ। बाँके जिल्लाको सदरमुकाम नेपालगञ्ज र कोहलपुरमा रहेका दर्जनबढी सरकारी कार्यालयहरूले सूचना निकालेर हालका लागि कार्यालयबाट प्रदान गरिने सेवा स्थगित गरिएको जनाएको छ। बाँकेको बैजनाथ गाउँपालिका स्थित नौबस्ता बाल सुधार गृह र क्षेत्रीय कारागारबाट मङ्गलबार राति भागेका 227 जना बालबन्दी र कैदीबन्दी मध्ये 8 जना पक्राउ परेका छन् भने 230 जनाको खोजी कार्य भइरहेको छ। जिल्ला प्रशासन कार्यालय दाङले कर्फ्यू हटाएपछि जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। जेनजी आन्दोलनको क्रममा भागेको तुलसीपुर कारागारका कैदीबन्दीहरू पुनः कारागारमा फर्किन थालेका छन्। देउखुरीको राप्ती नदीमा डुबेर एकजना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले आम जनतालाई फरार कैदीबन्दीहरूको पहिचान पाए तत्काल सूचना दिन अपिल गरेको छ। जेनजी आन्दोलनको क्रममा जिल्ला कारागार जुम्लाबाट भागेका 41 मध्ये 30 जना कैदीबन्दी अझै फरार अवस्थामा रहेका छन् र सम्भावित हुलदङ्गा तथा अप्रत्याशित गतिविधि नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय अछामले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ।